तपाईको टेलिभिजन हाम्रो टेलिभिजन, हामी सबैको टेलिभिजन।
रक्षा गर भगवती काली। श्रद्धालु भक्तजन, जय होस् टेलिभिजनमा स्वागत छ। नयाँ कार्यक्रममा आइसकेको छु म हरि बोहरा। श्रद्धालु भक्तजन, 2081 साल चैत महिनाको 21 गतेबाट चैत महिनाको 27 गतेसम्म जय होस् टेलिभिजनको कार्यालयमा बृहत कार्यक्रम छ। उक्त कार्यक्रममा तपाईँ, तपाईँको परिवार, आफन्तजन सबैलाई हार्दिक निमन्त्रणा गर्न चाहन्छु। विभिन्न रोगको समस्याको समाधान अब एकै ठाउँमा हुनेछ। यस्तो पावन अवसरमा तपाईँ, तपाईँको परिवार नछुट्नुहोला। आजको विषयवस्तु अत्याधिक महत्त्वपूर्ण रहेको छ। अब सुरुवात गर्छु पञ्चाङ्गबाट। 2081 साल चैत महिनाको कृष्ण पक्ष रहेको छ। जुन दिन रहेको छ चैत महिनाको 16 गते शनिबार, मार्च 29 तारिक चैत महिनाको 16 गते शनिबार रहेको छ। यो दिन घोडे जात्रा पनि रहेको छ हैन, अनि औँसीको दिन रहेको छ, जसले भोलिपल्टबाट तपाईँको दुर्गा पक्ष लाग्नेछ नवरात्र यानि कि चैते दशैंको 17 गतेबाट। 16 गतेको दिन अब हामीले हलो बार्ने, निसी बार्ने, यो दिन औँसी हो। अब यो औँसीको महत्त्वपूर्ण विषयमा आज कुराकानी गर्दैछौँ जय होस् टेलिभिजनमा। लागु लगन दिन दशा ग्रह गोचरको लागि त अति राम्रो महिना पूजापाठ गर्नका लागि चैत महिना। त्यहाँमाथि पनि शनिबार पनि पर्यो, औँसी पनि पर्यो, फेरि चैत महिना अति उत्तम राम्रो प्रिय दिन, सबै कुराले भरिपूर्ण भएको दिन रहेको छ। हामीलाई ग्रह पूजा गर्न पनि पाइयो, पितृको पूजा गर्न पनि पाइयो, चैत महिनाको चैतका दानका कुराहरू पनि गर्न पाइयो। जुन दिन रहेको छ चैत महिनाको कृष्ण पक्षको औँसी, यो औँसीको दिन विधिपूर्वकले जसले पूजापाठ गर्छ, कसका नाममा? पितृका नाममा, सारा कार्यमा सफलता, उन्नति, प्रगति, हरेक कार्यमा सोचे आँटेको चिताएको कुरा पुग्छ, बोलेको कुरा सिद्ध रहन्छ। गर्ने के हो, विधि र विधान त के हुन्, भिडियो सुरुदेखि अन्तिमसम्म नकटाइकन हेरिबक्सला। तपाईँले खोजेको, तपाईँले रोजेको, कतै तपाईँको घर अनि परिवारमा पनि यस्ता समस्याले वाक्क दिक्काउनु भएको छ भने समस्याको समाधानका लागि तपाईँलाई पनि यो भिडियो अति उत्तम प्रिय रहनेछ, जसले गर्दा भिडियो महत्त्वपूर्ण छ, सुन्नुहोला। अब श्रद्धालु भक्तजन, घरमा विभिन्न समस्या, बाधा, अवरोध लिएर हजुरहरू वाक्क दिक्क हुनुभएको छ, जस्तै काम नबन्नु, काम्ने छोप्ने रोगले घरमा ग्रस्त हुनु, सारा काम रोकिन्छन्, अधुरा हुन्छन्, हुन खोज्छ बिचमा आएर अवरोध र बाधा भइदिन्छ। आफन्तजन, व्यापार बिजनेस, ठेकापट्टाको काम, जागिरको काम, विदेशको यात्रामा, यी सारा कार्यमा समस्यै समस्याले तपाईँ रणभूलमा पर्नुभएको छ भने अब चैत महिनाको 13 गतेदेखि नै घरमा शुद्ध रहने, 13 गतेदेखि नै घरमा माछा मासु नखाने, माछा मासुलाई वञ्चित गर्ने, मदिरापानलाई बन्द गर्ने 13 गतेदेखि। 14 गते शुद्धमा रहने, 15 गते बेलुका घरमा 9वटा अथवा 36वटा साना साना माटाको दियो ठिक पार्ने। यदि तपाईँ हाम्रो जय होस् टेलिभिजनको कार्यालयमा आउन सक्नुहुन्छ भने है, फेरि सकिँदैन, हामी टाढा छौँ भने गर्नु पर्दैन, त्यसको बारेमा म अर्को भिडियो बनाउनेछु। यदि जय होस् टेलिभिजनको कार्यालयमा आउन सकिन्छ भने साना साना, धेरै महँगो पर्दैन, 36वटा या 9वटा या 16वटा माटाको दियो किनेर 14 गते अथवा 15 गते तयार पार्ने। त्यो माटाको दियोलाई पानीमा भिजाउने र अघिल्लो दिनै पानीमा भिजाएर राख्ने। अब 15 गते बेलुका हजुरले 9 मुठी चामल, 16 मुठी चामल, 36 मुठी चामल कति सकिन्छ पितृको नाममा भनेर घरभन्दा बाहिर तुलसीको मोठमा, फुलबारीमा चोखो ठाउँमा राख्ने। त्यही चामल सँगसँगै माटाको दियो पनि एउटा प्लास्टिकमा राख्ने। म भोलिपल्ट पितृको नाममा पूजा गर्न जाँदैछु भनेर हो। त्यसमा थोरै गाईको घिउ पितृको नाममा धूप हाल्नका लागि, पितृको नाममा बत्ती बाल्नका लागि गाईको घिउ कति सकिन्छ थोरै त्यो पनि तुलसीको मठमा या फुलबारीमा राखिदिने। 15 गते बेलुका एक छाक खानुहोला, एक छाक नखानुहोला। 15 गते बेलुका पनि हजुरले पितृको नाममा आफ्नो घरमा दक्षिण दिशामा गाईको घिउ थोरै हालेर माटाको दियो या तामाको दियोमा दक्षिण दिशा र पश्चिम दिशामा पितृको नाममा बत्ती बाल्नुहोला। ओम पितृदेवता भ्यो नमः। हे पितृदेवता, भोलि औँसी छ, आज मैले हजुरको नाममा व्रत बसेँ, हजुरको नाममा मैले दीप प्रज्वलन गरेँ भन्ने। अब दक्षिण दिशामा, पश्चिम दिशामा पितृको नाममा बत्ती बालिदिने र बत्ती बालिसकेपछि पितृको नाममा हजुरले जल राखिदिने, फोटो छ भने फोटोमा बत्ती बालिने, जल राखिदिने 15 गते बेलुका। अब 15 गते बेलुका श्रद्धालु भक्तजन सकिन्छ भने एउटा बाबर यानि कि रोटी सानो बाबर थोरै रोटी आफ्ना पितृलाई सम्झेर हैन, घरको मूल मान्छेले बुहारीले राम्रो गाईको घिउमा छ भने गाईको घिउमा, यति छैन भने शुद्ध सूर्यमुखी तेलमा तेल राखेर हजुरले चाहिँ चामलको रोटी अथवा चाहिँ गहुँकै रोटी भए पनि शुद्ध पवित्र एउटा बाबर हाल्ने। त्यो बाबर राम्ररी चाहिँ के गर्ने भन्दाखेरि पाकिसक्छ। एउटा हजुरले टपरीमा अथवा कुनै टपरीले चाहिँ तपाईँको झ्याप्प छोपेर त्यसलाई पनि फुलबारीमा राख्ने। चामल फुलबारीमा, गाईको घिउ फुलबारीमा, माटाको दियो फुलबारीमा, रोटी बाबर फुलबारीमा हो। यति चिज फुलबारीमा राख्ने। अब हजुर सुत्ने, सबैको रक्षा गरिदेऊ, कल्याण गरिदेऊ, जान अन्जानमा भएका पितृदोष पनि दूर हुन्, कार्यमा सफलता प्राप्त होस् पितृदेवता भनेर सुत्ने। बिहान उठ्ने, नुहाइधुवाइ गर्ने, शुद्धता रमा रहने, शुद्ध कपडा लगाउने, नुहाइधुवाइ गरिसकेपछि पितृको नाममा जल अर्पण गर्ने हैन, बुढी औँलाले दक्षिण दिशातिर जल अर्पण गर्ने, चोखो भाँडामा, तामाको भाँडामा, काँसको भाँडामा जल राख्ने। जलमा तपाईँले थोरै तिल राख्ने, तिलमा छ भने गाईको दुध राख्ने, गाईको दुध पनि छैन भने तिल मात्रै राखेर हजुरले चाहिँ यसरी दक्षिण दिशातिर फर्केर पितृलाई के गर्ने, जल दिने। अरू केही भन्न नआए पनि ओम पितृदेवता भ्यो नमः, सारा कार्यमा सफलता प्राप्त होस् पितृदेवता, आँटे चिताएको कुरा पुगोस्, बोलेको कुरा सिद्ध रहोस् भन्ने। अनि औँसीको दिन बिहान हजुरले के गर्ने, जल अर्पण गर्ने। अनि पितृको नाममा दक्षिण दिशा र पश्चिम दिशामा बत्ती बाल्ने, देवी देवताको पूजापाठ गर्ने, शुद्ध खानेकुराहरू, फलफुलहरू, दुधहरू के खाने। 10 बजे जय होस् टेलिभिजनको कार्यालयमा त्यो चामल, रोटी, अनि त्यहाँबाट गाईको घिउ, अनि त्यहाँबाट गएर माटाको दियो बोकेर फुल, अक्षता, धुप, सेतो फुल, पहेँलो फुल लिएर जय होस् टेलिभिजनको कार्यालयमा आउने। विधिगत हिसाबले श्रद्धालु भक्तजन जय होस् टेलिभिजनको कार्यालयमा पितृको नाममा 36वटा माटाको दियोमा बत्ती बालिन्छ, त्यो पनि गाईको घिउमा। पितृको नाममा भक्ति भावका साथ पूजापाठ, पितृ सूक्त पाठ, वैदिक मन्त्रहरू तान्त्रिक विधिबाट अगति परेका, बीचमा मरेका जे जति छन् यो धरतीमा अकालमै प्रमुक्ति भएका सबैको आत्मा शान्तिका निमित्त त्यो भड्केको आत्मा, जुन आत्मा भड्किरहेको छ, भड्किरहेको आत्मा वैकुण्ठमा बास होस् भनेर हामीले विधिपूर्वकले पितृको नाममा पूजापाठ गर्नेछौँ। लागु लगन हटाउनका लागि हामीसँग एउटा चाहिँ सामान हुन्छ, त्यो सामान हजुरको हातमा दिन्छौँ। 9 पल्ट टाउकोमा घुमाएर टपरीमा सेतो कपडामा राखेर नदीमा लगेर बगाइदिन्छौँ। तपाईँले ल्याएको जुन घिउ छ त्यहाँ मिसाएर पितृको नाममा बत्ती बल्छ, हजुरको नाममा पनि हजुरले ल्याएको माटाको दियोमा बत्ती बल्नेछ र तपाईँले ल्याएको रोटी तपाईँले आफैले पितृको नाममा अर्पण गर्न सक्नुहुन्छ र त्यही रोटी सबैलाई प्रसाद आदि आदि लगाएर विधिगत हिसाबले लगेर नदीमा बगाइन्छ। श्रद्धालु भक्तजन, यो दिन हामीलाई लागु लगन तुना मुना बिगार छ भने 5 दिनसम्म खाने एउटा औषधि दिइन्छ। राति सुत्ने बेलामा 5 दिन खायो भने पेटमा भएका सबै रोगहरू दूर भएर जान्छ। 2-4 दिन अलिकति हल्का डाइरिया भएको जस्तो हुन्छ, तर हामी कहाँमा भएका नराम्रा चिजहरू जुन चाहिँ लागु लगनहरू जिउ शरीरमा भएका चाहिँ कुनै पनि बिगारहरू पनि जान्छन्। जुन दिन पितृको पूजा गरिन्छ त्यो दिन जय होस् टेलिभिजनको कार्यालयमा पाइन्छ। 2081 चैत महिनाको 16 गते शनिबार ग्रहको पूजा, लागु लगनको पूजा, पितृको पूजा। श्रद्धालु भक्तजन जो जय होस् टेलिभिजनको सदस्य रहनुभएको छ सम्पूर्णले आइडी कार्ड लगाएर आउनुहोला, पैसा पर्दैन पूजापाठको। रामेछाप कल्याणकारी सङ्घका पनि सम्पूर्ण सदस्यहरूलाई निमन्त्रणा यतातत्र सर्वत्रबाट विश्वभरबाट जय होस् टेलिभिजन हेर्नुभएको छ, कृपया धेरैभन्दा धेरै सेयर गर्नुहोला, पितृपट्टि यो मनलाई समर्पित गर्नुहोला। 2081 चैत महिनाको 16 गते जय होस् टेलिभिजनको कार्यालयमा ठिक 10 बजे कार्यक्रम सुरुवात हुन्छ। सबैलाई निमन्त्रणा, पितृपट्टि भक्तिभावले यो मनलाई समर्पित गरौँ। धेरै धेरै धन्यवाद, भिडियो हेरिदिनु भयो, महत्त्वपूर्ण समय दिनुभयो। अर्को कार्यक्रममा भेट्ने बाचाका साथ क्यामेराम्यानमा बहिनी भगवती आचार्यज्यूलाई विशेष धन्यवाद। म हरि बोहरा बिदा हुन्छु। रक्षा गर भगवती काली।
मन परे है हरि जय होस् टिभीलाई अलमस्ती सब्सक्राइब गरौँ है, अलमस्ती सब्सक्राइब।